उपाध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यस यातायात प्रणालीको तपाईँ उपाध्यक्ष हुनुहुन्छ। यो यातायात प्रणालीको स्थापना कहिले भयो, किन स्थापना गरियो र अहिले तपाईँहरूले के कस्ता सेवाहरू दिइरहनु भएको छ यात्रुहरूलाई, स्पष्ट पारिदिनुहोस् न।
यो हाम्रो यातायात पहिले चाहिँ समितिको रूपमा 2060 सालमा स्थापना भएको थियो। हाम्रा दङ्गालीवासीहरूलाई एउटा स्तरीय सेवा प्रदान गर्न र सहज रूपले यात्रा गर्नको लागि, यात्रा गर्न गराउनको लागि चाहिँ यो अम्बिकेश्वरी यातायात समिति भनेर, सार्वजनिक राप्ती यातायात समिति भनेर भएको थियो। र सरकारले चाहिँ यो प्रालीको अवधारणा ल्याए पश्चात हाम्रो चाहिँ रूपान्तरित प्रणालीको रूपमा अहिले चाहिँ हामीले यात्रुहरूलाई सेवा प्रदान गरिरहेका छौँ। हाम्रो संस्थाबाट अहिले हामी सुरुको दिनहरूमा सानो सानो गाडीबाट सुरु गरेर हाइसहरू, ट्राभलरहरू, अनि त्यसपछि गएर ट्याक्सीहरू होइन, त्यो सानो सानो गाडीहरूबाट सुरु गर्दा अहिले चाहिँ हामीहरू नाइट गाडी, डिलक्स, एसी स्तरीय गाडीहरू हामीले काठमाडौँ, दाङ, महेन्द्रनगर, धनगढी, रोल्पा, प्युठान, त्यसै गरेर नेपालगञ्ज, बुटवल, कृष्णनगर, देशको विभिन्न ठाउँहरूमा, अहिले हेटौडा, विभिन्न ठाउँहरूमा हामीले यात्रुहरूलाई एउटा स्तरीय सेवा प्रदान गर्ने कोसिस गरिरहेछौँ र गरेका छौँ।
अब यातायात क्षेत्रमा धेरै विकृति विसङ्गतिहरू छन् भनेर भनिन्छ होइन, यो हटाउने कसले, किन यस्ता कुराहरू आउँछन्, अहिले हटेको अवस्था हो कि होइन, तपाईँहरूको प्रणालीमा यो कुरा लागू हुन्छ कि हुन्न?
हामीले सकेसम्म यात्रु मैत्री एउटा व्यवहार र अम्बिकेश्वरीको संस्कारलाई एउटा प्रदर्शन गर्ने कोसिसमा हामी जहिले पनि ड्राइभरहरूलाई एउटा अराउने सिकाउने, काउन्टरमा गएर कर्मचारीहरूलाई एउटा व्यवहार, राम्रो व्यवहार गर्नुहोस् होइन, सबै एउटा यात्रुहरूलाई समान व्यवहार गर्नुहोस् र एउटा पोलाइटनेस, एउटा नम्रताको प्रदर्शन गर्नुहोस् भनेर हामी गरिराख्छौँ। तर पनि के हो भनेदेखि यहाँले भने जस्तै विकृति जब जरो गाड्छ तब त्यसलाई उखेलेर फाल्न केही समयहरू लाग्छ र हिजो जस्तो त होइन, अहिले चाहिँ धेरै सुध्रिएको अवस्था छ होइन। यी सेवाहरू पनि स्तरीय छन्, एउटा कर्मचारीहरू र एउटा स्टाफहरू पनि अलिकति केही शिक्षित भएर इम्प्रुभ चाहिँ भएको छ र यहाँले भने जस्तै अहिले चाहिँ निर्मूलै चाहिँ भएको छैन मलाई जहाँसम्म लाग्छ। र यो अम्बिकेश्वरीले चाहिँ एउटा उदाहरणीय काम चाहिँ गर्नलाई पटक पटक तालिम जस्तो कुराहरू र पटक पटक अराई सिकाइ गर्ने र एउटा यात्रु मैत्री व्यवहार र त्यसरी चाहिँ एउटा गाडीमा यात्रा गर्दा सबैलाई चाहिँ एउटा आफूलाई जस्तै सम्झेर सेवा सुविधाहरू प्रदान गर्ने क्रममा कति पनि कन्जुसाइ नगरेर गर भनेर पटक पटक हामीले चाहिँ नीति निर्देशन गर्ने गरेका छौँ।
सर, धेरै वर्ष अगाडि विगतमा राप्ती यातायात प्रणाली होइन थियो, त्यसपछि गएर तपाईँहरू आउनुभयो, त्यसपछि धेरै आउनुभयो, अहिले मालिका कालिका लगायतका धेरै यातायात प्रणालीहरू आउनुभयो। यसरी धेरै हुँदा फाइदा हुँदो रहेछ, के मान्नु भएको छ हजुरहरूले?
अब यो कुरा वास्तवमा के हो भने सर, इकोनोमिकली के हुन्छ भनेदेखि कुरा गर्ने हो भनेदेखि यातायात भनेको सेवा हो। मैले त्यसरी लिने गरेको छु। एज अब म चाहिँ वास्तवमा भने सामाजिक क्षेत्रमा धेरै काम गरेको हुनाले हिजोका दिनहरूमा, आज त हजुरलाई कतिको थाहा छ, हिजोका दिनहरूमा मैले विभिन्न सङ्घ सङ्गठनहरूमा काम गरेँ। मैले राजनीतिक नभएर सामाजिक सङ्घ संस्थाहरूमा काम गरेँ र एज यो के हो भने सशुल्क सेवा हो र सेवा प्रदायी संस्थाहरूले धेरै एउटा व्यापारीमुखी भएर चाहिँ कति घाटा र फाइदा भन्दा पनि यात्रुहरूलाई के घाटा के नाफा भन्ने कुरालाई मध्यनजर गर्ने बेला वास्तविकता के हो भने अहिलेको सन्दर्भमा यो धेरै प्रणाली भएपछि अब भद्रगोल भयो भने भद्रगोल हुन्छ, यो शब्दै अलिकति भद्रगोल भनेपछि नराम्रै शब्द हो, तर वास्तविकता के हो भनेदेखि एक छोडी दुई तिनवटासम्म भयो भने अलिकति के हुन्छ, यात्रुहरूले सुविधा पाउन सक्नुहुन्छ। जस्तै सिटहरू नपुग्ने गर्दा गर्दै उभिएर या स्टुलमा यात्रा गर्ने जुन समस्या थियो त्यो चाहिँ हराएर गयो। अब यात्रुहरूले सिट खोजी गर्नुहुन्छ, वास्तवमा उहाँको अधिकार पनि हो र पाउनु पनि पर्छ। अनि एउटा मात्रै हुँदा मोनोपोली हुन्थ्यो, अब त्यो चाहिँ अहिले तिन चारवटा त कम्पिटिसन हुन्छ, सबैका गाडीहरूले चाहिँ तैँले नलगे उसले लग्छ भन्ने खालको जुन सोचाइ छ, यात्रुहरूलाई चाहिँ फाइदा भएको मलाई महसुस भइरहेछ, यात्रुहरूलाई चाहिँ फाइदा छ।
तपाईँहरूले अब यातायात व्यवसायहरूको हकहितका लागि काम गर्ने हो होइन, के कति गर्न सक्नु भएको छ?
हजुर,
साउ, त्यसै गरी चालक, सहचालक लगायतलाई के गर्नु भएको छ तपाईँहरूले?
एकदम राम्रो क्वेसन गर्नुभयो। हामीहरूले गाडीहरूको सन्दर्भमा, साहुहरूको सन्दर्भमा, चालक परिचालकको सन्दर्भमा सबभन्दा पहिले त नेपाल सरकारले व्यवस्था गरेको बिमाको जुन हुन्छ हामीले एकदमै अपडेट गरिरहेछौँ। बिमा चाहिँ के हो भनेदेखि बिमा नभएको गाडीलाई हाम्रो संस्थाबाट चलाइन नदिने, होइन, सिट सङ्ख्याभन्दा धेरै यात्रुहरू राख्न नदिने, यावत कुराहरू नियम कानुनका कुराहरूको साथसाथमा हामीले उहाँहरूलाई दिने सहयोगहरू, जस्तै गाडी पुरानो भयो होइन, अर्को गाडी लिने बेला सहयोग गर्ने जस्ता कुरा होइन, उहाँहरूलाई गाडी मर्मत गर्न पर्यो एउटा आर्थिक सहयोग गर्ने कुराहरू, उहाँहरूलाई समस्या पर्यो र प्रत्यक्ष आर्थिक र सामाजिक सहयोगका कुरा हामीले गर्ने गरिरहेछौँ। र यो संस्थालाई हामीले एउटा सामाजिकीकरण गरेर एउटा यसमा इन्भल्भ भएको अम्बिकेश्वरीमा जानुपर्छ है, अम्बिकेश्वरीले हामीलाई चाहिँ यात्रु प्लस व्यवसायी दुइटैलाई चाहिँ एउटा ब्यालेन्स गरेर लग्ने चाहिँ एउटा नक्साङ्कन गरेको छ भन्ने कुरा एउटा चाहिँ कुरा समाजमा पुगोस् भन्ने हिसाबले हामीले चाहिँ काम गर्न खोजिरहेछौँ। अब गरेका कुराहरू समाजमा सर्वविदितै छ र बिस्तारै बिस्तारै हामी गर्दै गइरहेछौँ। र साथीहरू पनि एउटा अम्बिकेश्वरीमा हामीले दुःख पर्दा सहयोग पाउँछौँ र गाडी बिग्रँदा बनाउने सहयोग गर्नुहुन्छ र एउटा साहुहरूलाई राम्रो चाहिँ व्यवहार गर्नुहुन्छ भनेर हामी कहाँ चाहिँ आउने र यात्रुहरूले पनि सेवा सुविधा अम्बिकेश्वरीले अरूले जस्तो नराम्रो गर्दैन है भन्ने खालको चाहिँ म्यासेज त्यहाँ पुगेको हुनाले होला अम्बिकेश्वरी भनेर चाहिँ माया गर्नुहुन्छ, खुसी लाग्छ। र यात्रुहरूलाई मैले चाहिँ एउटा हामीलाई सेवा गर्ने मौका चाहिँ दिनुहोला। हामी चाहिँ सकेसम्म र हामीले भएको गल्तीहरूलाई सुधार्दै आगामी दिनहरूमा अझै स्तरीय सेवा र यात्रु मैत्री व्यवहारको पनि विकास गर्दै विस्तार गर्दै लग्नेछौँ भन्ने चाहिँ म प्रतिबद्धता यसै कार्यक्रम मार्फत यहाँहरूलाई गराउन चाहन्छु।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ होइन, सहयोग पनि लिनुपर्ने हुन्छ। कहाँ कहाँबाट ल्याइराख्नु भएको छ, सबै निकायसित समन्वयको पाटो कसरी अगाडि बढेको छ?
अब समन्वयको कुरा गर्ने क्रममा के छ, समन्वय गर्ने क्रममा अब हामीहरूले एउटा ट्राफिकलाई हामीले नङ र मासुको संज्ञा दिन्छौँ र ट्राफिकहरूलाई पनि हामीले के गर्ने गरेका छौँ भने हामीले सकेसम्म तपाईँहरूको नियम कानुनलाई हाम्रा स्टाफहरूलाई हुबहु अक्षरश भन्ने गरेका छौँ।
अब विशेष त ट्राफिकसित होइन, पुलिससित पनि गर्नुपर्ने हुन्छ।
कतै त्यस्तो मिस्टेक भने रोकेर सम्झाएर त्यसरी चाहिँ गर्नु होला भन्ने गरेका छौँ। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि मिस्टेकले हामीबाट पनि हुनसक्छ गल्ती, उहाँहरू पनि गल्ती हुनसक्छ, तर सकेसम्म हामी जिल्ला ट्राफिकहरूसँग राम्ररी चाहिँ सम्बन्ध बनाएर अगाडि बढिरहेको अवस्था छ।
दुर्घटना भयो भनेपछि यात्रुको लागि पनि तपाईँहरूले होइन सुविधाहरू चाहिँ कि राख्नुहुन्छ, के के चाहिँ क्षतिपूर्तिहरू दिने गर्नुभएको छ यदि दुर्घटना भइहाल्यो भने के छ?
हाम्रो दुर्घटना भइसक्यो भने एउटा यात्रुलाई एकदम यथाशीघ्र प्राथमिक उपचार पश्चात अब एउटा ठुलो हस्पिटलमा लगेर उहाँलाई सकेसम्म बचाएर उहाँ एकदम तयार नहुन्जेलसम्म हामीले चाहिँ उपचार गर्ने गरेको छ। र अब कहिलेकाहीँ एउटा ज्यानै गइहाल्यो भनेपछि अब सरकारले गरेको व्यवस्था जुन हाम्रो 5 लाख रुपियाँ छ त्यो चाहिँ अब पाउने कुरा रहिहाल्यो। सकेसम्म यस्ता घटनाहरू नहुन् र हामी आज विश्वकर्मा पूजा बाबाको पूजाको दिन यो कुरा गर्दै गर्दा विश्वकर्मा बाबाले पनि यो वर्ष एकदमै राम्रो गराइदिनुहोस् र दुर्घटना घटनाहरू नघटुन्, कसैले ज्यान गुमाउन चाहिँ नपरोस् भन्ने चाहिँ म एकदमै प्रार्थना गर्छु।
सर, टिकट काट्नुपर्छ होइन, तर अहिले हाम्रो समाजमा गाउँघरमा टिकट नकाटे पनि हुन्छ जाउँ भन्ने छ नि एउटा, यो राम्रो हो यो कुरो?
बिल्कुल गलत कुरा हो, नराम्रो कुरा हो। किनभनेदेखि अब हामी त्यहाँसम्म पुग्न सकिरहेको छैनौँ। वास्तवमा भन्यो भने सरकारले, अलिकति हटेर म कुरा गर्छु, सरकारले जुन हाम्रो ट्राफिक भाइहरूलाई यातायात व्यवस्था कार्यालयले गर्ने काम जुन ट्राफिकलाई दिनुभएको छ, ट्राफिकहरूले त्योभन्दा पनि अलिकति छुट्टै भएर टिकट सम्बन्धी, यात्रुहरूको एउटा सुविधा सम्बन्धी रेखदेख गर्ने, गाडीमा चेक जाँच गर्ने त्यस्तो खालको क्रियाकलाप र सरकारले बिमा जब पाइन्छ जब टिकट काट्या हुन्छ त्यस्तो खालको नीति ल्याइदियो भने सबै सुरक्षित हुन्थ्यो भन्ने लाग्छ मलाई। ठगहरू प्लस ढाँटछल गरेर यात्रुहरूलाई यता र उता पुर्याउने जुन कहिलेकाहीँ हुन्छ नि त्यस्तो,
डिजलको दाम घट्यो बढ्यो भनेपछि, अब घटेपछि त केही भएन, तर बढ्यो भनेपछि तपाईँहरूले ह्वात्तै भाडा दर बढाइदिनुहुन्छ भन्ने गुनासो पनि जनताले गर्नुहुन्छ होइन, किन हो उपाध्यक्षज्यू?
त्यस्तो चाहिँ होइन। त्यो बुझाइमा के फरक हो, वास्तविकता के हो भनेदेखि अहिले हामीले 2-4 रुपियाँ तलमाथि हुँदैमा भाडा घटाउने बढाउने गरेका छैनौँ, धेरै लामो समय भइसक्यो। त्यो बेला एकैचोटि 10-15 रुपियाँ कति 20-25 रुपियाँ कति बढाएको थियो र बढाएको हो। अनि फेरि यो डिजलसँग मात्रै निर्भर पर्दैन भाडामा, किनभने डिजलसँग के हुन्छ भनेदेखि डिजल जो ढुवानीहरू आउँछन् सामानहरू, मोबिलहरू, पार्ट्सहरू, थुप्रै कुरा, टायरहरू, थुप्रै कुरामा चाहिँ डिजल सँगसँगै भाउ बढ्ने भावनाले अब धेरै गऱ्यो भनेदेखि भाउ त बढाउनै पर्छ। किन भनेपछि त्यो चाहिँ यतातिर हामीलाई मार परिरहेको हुन्छ। यात्रुले हेर्ने बेला के हुन्छ, डिजल बढ्यो भने भाडा बढाउँछ, डिजलसँगै थुप्रै कुरा बढ्या हुन्छ। तर सकेसम्म 2-4 रुपियाँ यताउता हुने बेला हामीले बढाएको छैनौँ, धेरै भइसक्यो, एउटै भाडा लगभग लगभग छ।
धेरै पुराना गाडी पनि छन् हाम्रो यातायात प्रणालीमा, के छ?
पुराना गाडी त हाम्रो यातायात प्रणालीमा 8-10 कति 7-8 मोडलबाट छन्, धेरै पुराना। अब त्यो सरकारले दिएको मापदण्डभन्दा बाहिरका गाडीहरू छैनन्, कुनै प्रणालीमा पनि नहोलान्, किनभने पहिले त थिए। अब के के भयो, कारबाही भयो, के के भयो, अनि त्यसपछि गएर यी 20 वर्षभन्दा त पुराना छैनन्। अब त्योभन्दा अब
लङ रुटमा तपाईँहरूले अब सिट क्षमताभन्दा पनि बढी यात्रुहरू राखेर चाहिँ होइन यात्रा गराउनुहुन्छ भन्ने गुनासो पनि हामीले सुनेका छौँ, देखेका पनि छौँ। मुढामा बसालेर कोही तपाईँको होइन तिनवटा दुईवटाको ठाउँमा तिनवटा बसेर गएको अवस्था पनि त छ नि उपाध्यक्षज्यू होइन, त्यो हटाउनु पर्ने हो नि त, यहीलाई नि त भन्ने हो नि वास्तवमा विकृति विसङ्गति होइन।
एकदम ठिक कुरा गर्नुभयो। त्यो कुरालाई हाम्रो समिति एकदमै सजग छ, निर्देशन पनि भइरहेछ। बिचमा कसैले त्यस्तो गरेको छ र हामीलाई कम्प्लेन गर्यो भने व्यवस्थापन गर्छौँ हामीले। र अहिले भर्खरै यहाँले सोधे भने अनुसार टिकटका कुरा निकाल्नुभयो। वास्तवमा यो टिकटलाई गभर्मेन्टैबाट लागू गर्नुपर्छ र यो हचुवाभरमा कर लिएर कहाँ 8,000 7,000 कर तिर्न 25,000 30,000 करसम्म हामी पुगिसक्यौँ। र त्यो जुन सरकारले गर्ने जुन व्यवस्था गर्ने छ त्यो बरु प्रति टिकटमा लिने करलाई इन्भल्भ गरेर जुन वार्षिक कर लिन्छ त्यसलाई घटाएर व्यवस्थापन गरेर यात्रुहरूलाई पनि टिकट, मैले टिकट ल्याएको छु नि यति नम्बर हो भनेर भन्ने ढुक्क हुने, साहुले पनि मेरो गाडी यति गएको छ भनेर ढुक्क हुने, र जुन स्टाफ हो उसले पनि मैले टिकट काटिसकेको छ लड्न पर्दैन पेसेन्जरसँग, त्यस्तो खालको एउटा चारैतिरबाट क्या मित्रता र मैत्रीयता भन्ने कुरा त चारैतिरबाट भयो भने मजा हुन्छ।
टिकट काट्नको लागि काउन्टरमै जानु पऱ्यो उपाध्यक्षज्यू। अहिले त हामी डिजिटल युगमा छौँ होइन, ई सेवा खल्ती लगायतका विभिन्न गेटवेहरू छन्, त्यहाँबाट पनि त हामीले काट्न सक्छौँ होला नि।
सकिन्छ सकिन्छ सकिन्छ। हाम्रो पनि अब काठमाडौँमा चाहिँ त्यो व्यवस्था छ। अहिले दाङमा चाहिँ अब तुरुन्तै सुरु गर्ने डिस्कसन चलिरहेछ, सुरु गर्छौँ हामीले। तर पनि के हो भने अहिले हामीलाई फोन गरेर यति नम्बर सिट यसरी चाहियो भनेर भन्नुभयो भने हामीले चाहिँ उहाँलाई व्यवस्था गरेर घरै बसेर टिकटको व्यवस्था गरेका छौँ। त्यस्तो समस्या छैन। र ठाउँ ठाउँमा हामीले टिकट वितरण काउन्टरहरू पनि राखेका छौँ, उहाँहरूले उहाँबाट नजिकबाट लिन सक्नुहुन्छ होइन। त्यो भएको कारण त्यस्तो समस्या छैन।
उपाध्यक्षज्यू अब यो भनिदिनुहोस्, लङ टुरको लागि होइन हामी तपाईँहरूको गाडीमा यात्रा गरिरहेछौँ, गाडी बिग्रियो भनेपछि अब खुवाउने बसाल्ने होइन सुरक्षाका कुराहरू पनि हुन्छन्, त्यो कसले गरिदिने?
हजुर, अब अहिलेको कुरा के छ भनेदेखि जसले हामीले के गरिरहेछौँ भने अहिलेसम्मको हकलाई अब आगामी दिनमा फेरि त्यसलाई चाहिँ अझ परिमार्जित गरेर कसरी लग्न सकिन्छ त्यो गरौँला। तर अहिलेसम्म हाम्रो के छ भने जुन गाडीले लिएर जान्छ त्यस्तो समस्या भयो भने त्यो गाडीले अर्को गाडीको व्यवस्था गरेर पठाएको हुन्छ, पठाएको अवस्था छ,
पठाउनु भएको छ।
पठाउने गरिरहेछ।
तर 3-4 घन्टा 5-6 घन्टा पनि तपाईँको यात्रुहरूले दुःख झेलेको होइन, भोगेको, बस्नु परेको भन्ने गुनासो हामीले सुनेका छौँ।
छैन त्यस्तो जाम लागेर बस्ने छुट्टै कुरा हो, तर गाडी बिग्रेर त्यसरी चाहिँ गाडी पेसेन्जरलाई रोकेर हामीले भन्दैनौँ। अब एकाध घन्टामा लङ टुरमा एकाध घन्टामा ठिक हुने छ भनेपछि त्यसरी अब पर्खिन सक्नेलाई फेरि हतार भएको मान्छे जान खोज्छ पठाइदिनुहोस्, तर पर्खिन्छ भने एक आध घन्टामा बनिहाल्छ। लङ टुरको गाडी झन् 8-10 घन्टा यात्रावाला भनेपछि त्यो बेला चाहिँ गर्न सकिन्छ।
अब यो भनिदिनुहोस्, तपाईँहरूले अब थप के के गर्ने सोच गर्नुभएको छ भविष्यमा?
अहिले भविष्यमा हामीले स्तरीय गाडीहरू अब दिल्लीको लागि पनि चलाउने हाम्रो सोच छ, डाइरेक्ट पेसेन्जरहरूलाई चाहिँ सुविधा सेवा दिने र स्तरीय गाडीहरू हाम्रा सोफा सेटवाला गाडी पनि नयाँ एसीहरू पनि आउँदैछन्। र यात्रुहरूलाई अब यो सबभन्दा पहिले त के छ भने हामी कर त तिर्छौँ, तर के को लागि कर भन्ने हामी आफैले बुझ्या पनि छैनौँ, म लगायत धेरैले नबुझ्या हुनसक्छ। तर कर चाहिँ फिर्ता हुनुपर्ने हो पब्लिकमा। फिर्ता भनेर नभए होइन कि जस्तै बाटो जुन छ नि, गाडी चलाए बापत जे गरे बापत तिरिन्छ।
ए, गाडी चलाए बापत कर,
तर मेरो अहिले हाम्रो संस्थाको हकमा र एज म उपाध्यक्ष बाटोको म गुडे बाटो तिर्ने, तर बाटो त हुनु पऱ्यो नि, हाम्रो बाटै छैन त, खाल्टाहरू छन्, त्यसलाई खाल्टे बाटो भन्न सकिन्छ।
बाटोमा गुडे बापत तिर्ने हो।
बाटाहरूको अवस्था कस्तो छ भने मैले एउटा सामान्य उदाहरण दिन्छु। यो बाटो आउने बेला 2 किलोमिटरलाई 4 घन्टा लाग्यो क्या, बामे सर्दै हिँड्ने बाटाहरू छन्। त्यो भएको कारणले यो बाटाहरूलाई पनि बाटो भनेको मुहार हो नेपालको। विदेशीहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, हे पहिल्यै घिन लाग्ने बाटो छ, कसरी यात्रा गर्नुहुन्छ र कसरी नेपाललाई एउटा पर्यटन क्षेत्र भनेर कसरी बुझ्नुहुन्छ र कसरी घुम्न आउनुहुन्छ भन्ने कुरा मात्रै। एउटा बुद्धले दिएको बुद्धको देश, बुद्ध जन्मेको हुनाले र माउन्ट एभरेस्ट जुन हाम्रो सगरमाथाले दिएको चिनारी र वीर पुर्खाहरूले दिएको चिनारीले गर्दा नेपाललाई अलिअलि जान्नेहरू छन्, नत्र भने हाम्रा यी नयाँ पुस्ताहरू, पुराना पुस्ताहरू जुन नेताजीहरू भन्नुहुन्छ उहाँहरूले चिनाउन सक्नु भएको चाहिँ छैन। उहाँहरू
राज्य पक्षले सम्बन्धित निकायले तपाईँहरूलाई ध्यान दिएन, सम्बोधन गरेन भन्न खोज्नु भएको हो उपाध्यक्षज्यू?
हो, बिल्कुल हो, किनभने यातायात नभएर देश चल्दैन। किनभने सम्पूर्ण ट्रान्सपोर्टेसन, सम्पूर्ण यातायातको जुन छ ऊ प्राइभेट सेक्टरबाटै छ र देशको मेरुदण्ड नै हो। तर त्यो मेरुदण्डलाई कसरी पन्छाइया छ भने कुनै पनि छैन, अग्रिम कर तिर्ने हो
ए, तपाईँहरूको सेवामूलक संस्था हो, प्राली हो होइन, तपाईँहरूले त सेवा दिने हो नि त, तपाईँहरू त आन्दोलनमा उत्रिनुहुन्छ बेला बखतमा, किन हो त उपाध्यक्षज्यू?
प्रणाली हो। आन्दोलनमा बेला बखतमा हामी अप्ठ्यारोमा पऱ्यो भने मात्रै हो, नत्र भने हामी त्यस्तो आन्दोलनमा के चाहियो ऊ चाहियो भनेर कहिले पनि उत्रेको छैन। आन्दोलनमा के चाहियो भनेर ए बाबा पेट खाली छ, खाना खान पऱ्यो भने खानाको लागि त लड्न पऱ्यो त, बाँच्न पऱ्यो नि, त्यो भएको कारणले हो। नत्र यातायातले कुनै हामीलाई यति सुविधा चाहियो भनेर लडेको मैले चाहिँ त्यस्तो थाहा पाएको छैन। तर हामी जहिले पनि के गुजारिस गर्छौँ, के अनुरोध गर्छौँ भने हाम्रा गाडीहरू गुड्ने चाहिँ बाटोहरू बने, गाडी त यहाँहरूले हाम्रो अधिकार लुटेर लग्नुभयो, बनाउन सक्नु भएन। किनभने हामी 5 लाखमा 10 लाखमा राम्रा राम्रा गाडी चढ्न सक्थ्यौँ, हामी नेपालमै प्रोडक्सन गर्न सकेको भए। उहाँ त नेताजीहरूले भएका उद्योगहरू पनि बेचेर खाइदिनु भयो। अब चाहिँ गाडीहरू पनि निर्माण गर्ने त उहाँको दम त छैन, किनभनेपछि सोचै छैन, सपनै देख्नुहुन्न, सपना देख्यो साकार हुन्छ, सपनै देख्नुहुन्न। तर मलाई आश पनि छैन मेरो यो उमेरभरि यहाँहरूले त्यो प्रोभाइड गर्नुलाई, त्यो अधिकार खोच्या हो क्या त्यो कहाँबाट तेरो अधिकार छ भने ए बाबा यो त हाम्रो धर्म के अरे सिद्ध अधिकार हो के। अहिलेको युग अनुसारको प्रयोग गर्न पाउनु, युग अनुसारको चल्न पाउनु, युग अनुसारको टेक्नोलोजीलाई अपनाउन पाउनु भनेको हो देर सबेरका कुरा हुन्। तर नेपालमा त खै त केही पनि छैन त। विकृति अलिअलि मोबाइल चल्या होला, नत्र भने हाम्रा इलेक्ट्रिक डिभाइसहरू, इलेक्ट्रोनिक भेहिकलहरू, डिजल भेहिकलहरू पनि के छ र हामीसँग एउटा केही पनि मोटरसाइकल पनि बन्दैन, सुइयो पनि बन्दैन। त्यो भएको कारण हाम्रो नेताहरूले सपनै देख्नुहुन्न
तपाईँहरूको प्रालीमा इलेक्ट्रिक भेहिकलहरू पनि छ, कहाँ कहाँ चलाउनु भएको छ अहिले?
छ। हामी अहिले बुटोल नेपालगञ्ज चलाइरहेछौँ।
चलाउनु भएको छ। अन्तमा सम्पूर्ण दर्शकवृन्द, यात्रु महानुभावहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ उपाध्यक्षको नाताले?
मैले यात्रु महानुभावलाई के भन्छु भनेदेखि जहिले पनि सुरक्षित यात्रा गर्नुहोस्, सकेसम्म सिट माग्नुहोस्, दिन्न भनेदेखि त्यो गाडीमा नचढ्नुहोस्। किनभनेदेखि रुललाई, एउटा नियम कानुनलाई अनुसरण गर्ने भनेको दुवै पक्षबाट हो। फेरि यो यातायात क्षेत्र भनेको कस्तो हो भनेदेखि बोलाउनेले बोलायो भनेर जानी गइहाल्यो भने सिट पाउनु भएन भने तपाईँ कराउनुहुन्छ। तपाईँ सिट हेरेर जानु, निश्चित गरेर जानुहोस्। सकेसम्म आफूलाई सुरक्षित गर्नलाई एउटा टिकट काटेर अनि त्यसपछि टिकट काट्नु पनि लागेको रेट हुन्छ, धेरै थोरै कसैले माग्ला के गर्ला तपाईँहरूलाई डाउट हुन्छ। त्यो भएर सुरक्षित यात्रा गर्नको लागि सिट हेरेर टिकट काटेर राम्ररी जानुहोस् र हामीलाई यहाँहरूले भएका कमी कमजोरीहरू भनिदिनुहोस् र हामी पनि एउटा करेक्सन गरेर सुधारेर एउटा यातायात क्षेत्रलाई वाह भन्ने गराएर चाहिँ अगाडि बढ्ने प्रतिबद्धता गर्दै सेवा गर्ने मौका दिनुहुनेछ र यहाँहरूको हातेमालो गर्दै यहाँहरूको सल्लाह सुझावहरू मान्दै यो क्षेत्रलाई पनि अगाडि बढाउने र सक्षम र सबल बनाउने चाहिँ प्रण गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।